पदमपुरमा रहेको भाइरल घर, यसको डिजाइन नयाँ स्टाइलको छ। यस्तो छ यो घरको मेन गेट।
उताको पनि यताको पनि ब्याक अब फ्रन्ट।
चारैतिरबाट एउटै एउटै स्टाइलको जस्तो।
एउटै उखा यो लक रहेछ।
त्यो प्यालेस टाइपको।
त्यो साइड पनि त्यस्तै छ।
गेट नआएको यताबाट दामी देख्दो रहेछ। घर भाइरल घर। अब हामी चाहिँ घरभित्र छिर्दैछौँ। यो काम थुप्रै बाँकी रहेछ।
इन्जिनियरिङ कसले गर्यो भने यसको यो डिजाइन।
यो अझै टन्नै बन्न बाँकी रहेछ। रमाइलो रहेछ है भित्र। दरबार टाइपको।
डेकोरेसन। प्यालेसै हो।
यो अब प्लास्टर गर्न मात्रै बाँकी रहेछ होइन लगभग। फेरि नेक्स्ट स्टेपमा जाँदैछौँ। टन्नै छ त। यहाँबाट यस्तो देखिन्छ। यो चाहिँ हो पदमपुर। यहाँबाट भ्यू टावर जस्तै रहेछ। यता साइड पनि देखियो। कालिका नगरपालिका। अनि यो साइडबाट यो देखिन्छ। भ्यू चाहिँ दामी देखिँदैछ। चाहिँ रह्यो पदमपुर कालिका नगरपालिका। दोस्रो तला भयो। अब फेरि माथिको तलामा जाँदैछु। अझै यहाँबाट अझै हाईमा भ्यू देखिन्छ। योभन्दा माथि चाहिँ जाने ठाउँ छैन कि। अब त छैन है दाइ माथि जाने।
चाहिँ यो घरलाई हेरियो, घुमियो, अवलोकन गर्यो, फर्किँदैछौँ। सबै गरेपछि चाहिँ राम्रो देखिन्छ होला है।
निस्किनु होला है।
चाहिँ हामी निस्किसक्यौँ। घर। यस्तो घर चाहिँ नेपालमा पहिलो पटक होला है, त्यही भएरै धेरै फेमस छ। यो भाइरल घर सायद नेपालमा यस्तो प्रकारको घर खासै छैन होला, यही पहिलोचोटि जस्तो लाग्यो। त्यही भएर यो घर चाहिँ अलि फेमस छ, मान्छेहरू घुम्न आउँछन्। यो घर चाहिँ यस चारैतिरबाट जसरी हेऱ्यो भने उस्तै देखिन्छ, नयाँ स्टाइलमा छ। जहाँ बाहिर घरलाई जोडेर।
चाहिँ मकै खाँदैछौँ। हिटो फुलेछ नुन। पदमपुरको मकै खाइसक्यो र तिम्रो र बोडी पनि किन्यो ताजा ताजा। अब रुमतिर जाउँ। यताको बाटो चाहिँ अलिकति राम्रो छैन, अहिले यो बन्ने क्रममा छ। धुवा छ, खाल्टाखुल्टी छ यता चाहिँ। यो चाहिँ पिम्पली सामुदायिक वन गार्डन। अब चाहिँ मेरो रुम आइयो। Thank you for watching. Bye bye.